दोस्रो डिजिटल फ्रेमवर्क नेपाल कहिले लागू हुन्छ भन्नुभयो, यो वर्षदेखि लागू हुन्छ, यो आर्थिक वर्षमा लागू हुन्छ। किनभने DNF 2.0 चाहिँ हामीले अन्तिम चरणमा पुर्याएका छौँ। यो चाहिँ पहिले 76 सालमा बनेको DNF के अरे पहिलो चरणको जुन चाहिँ हो त्यो धेरै अपुरो, अधुरो, धेरै कुरा चाहिँ नभएको। फेरि यो चाहिँ के भन्छ यो IT सेक्टरमा त दिनदिनै एकदमै यति धेरै फास्ट चेन्ज भइरहेछ कि फास्ट डेभलपमेन्ट भइरहेछ, अनि एआईको नयाँ नयाँ चाहिँ आइरहेछ, टेक्नोलोजीहरू नयाँ नयाँ ढङ्गले विकास भइरहेको र यो वर्ष बनाएको नि अर्को वर्ष चाहिँ संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने स्थिति देखिन्छ। त्यस कारणले हामीले त्यसलाई बनाएर एकदम विस्तृत कुरा गरेका छौँ। तर यहीँनिर चाहिँ वर्ल्ड ब्याङ्कले DNF नेपाललाई सही सहयोग गर्ने भनेर हामीलाई 58 करोड रुपियाँ चाहिँ अर्थ मन्त्रालयले बजेटमा राखेको, 58 करोड। हामीले 7 करोड जति खर्च गर्नुपर्ने, 10 करोड जति होइन, तर 58 करोड 58 पैसा पनि नपाएको। वर्ल्ड ब्याङ्कको मान्छेहरूलाई हामीले खोज्दा खोज्दा नपाएको, मैले मन्त्रालयमा बोलाएर उनीहरूसँग कुराकानी गर्न चाहेको, उनीहरू सम्पर्कमा नरहेको। अब अर्थ मन्त्रालय र उनीहरूको बिचमा चाहिँ हिजोको एमओयुको बारेमा के के कुरा के के नमिलेको त थाहा छैन मलाई, होइन। त्यस कारणले त्यसले गर्दाखेरि चाहिँ हामीले अब वर्ल्ड ब्याङ्कले सहयोग गर्ला सहयोग गर्ला भनेर बस्यौँ। यो चाहिँ 6-7 महिना त्यसै बितेपछि हाम्रै मन्त्रालयको पहलमा चाहिँ हामीले यो गरेका छौँ, होइन।